विकासको वर्तमान युगमा विश्वसनीय तथ्याङ्क बिना प्रभावकारी नीति निर्माण हुन सम्भव हुँदैन भन्ने कुरा हामी सबैले स्पष्ट रूपमा बुझेका नै छौँ। त्यसैले आर्थिक गणना केवल तथ्याङ्क सङ्कलनको कार्यक्रम मात्र होइन, यो देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान पनि हो। आजको विश्व प्रतिस्पर्धात्मक अर्थतन्त्रमा डाटा नै शक्ति, data is the new power भन्ने भनाइ अत्यन्त सान्दर्भिक भएको छ। विश्वसनीय आर्थिक तथ्याङ्कले प्रमाणमा आधारित आर्थिक तथा औद्योगिक नीति बनाउन मद्दत गर्दछ। निजी क्षेत्रका सुधारका तथा सहायताका कार्यक्रमहरूलाई सही दिशामा लैजान सहयोग गर्दछ। लगानीकर्ताको विश्वास बढाउँछ र अनिश्चितता घटाउँछ। रोजगारी, उत्पादकत्व तथा संरचनात्मक रूपान्तरणका रणनीतिहरू बनाउने आधार प्रदान गर्दछ र आर्थिक वृद्धि तथा क्षेत्रीय असमानता अनुगमन गर्ने महत्त्वपूर्ण आधार पनि तयार गर्दछ। 2075 सालको आर्थिक गणनाका तथ्याङ्कहरू अत्यन्त महत्त्वपूर्ण छन्। देशभर करिब 9,23,000 भन्दा बढी आर्थिक प्रतिष्ठानहरू सञ्चालन रहेको र करिब 32 लाखभन्दा बढी व्यक्तिहरू त्यहाँ संलग्न रहेको तथ्यले हाम्रो अर्थतन्त्रको वास्तविकता स्पष्ट रूपमा देखाउँछ। औसत रूपमा एक प्रतिष्ठानमा करिब 3.5 जना मात्र कार्यरत हुनु हाम्रो अर्थतन्त्र साना तथा मझौला उद्यममा आधारित रहेको पुष्टि पनि गर्दछ। त्यसै गरी करिब आधा प्रतिष्ठान मात्र दर्ता भएको र आधा दर्ता नभएको तथ्यले अनौपचारिक अर्थतन्त्र विस्तार गर्ने ठुलो सम्भावना अझै औपचारिक अर्थतन्त्र विस्तार गर्ने ठुलो सम्भावना अझै बाँकी रहेको स्पष्ट देखाउँछ। थोक तथा खुद्रा व्यापार, होटल तथा उत्पादन क्षेत्रले ठुलो हिस्सा ओगट्नुले उत्पादकत्व वृद्धि, औद्योगिकरण र मूल्य श्रृङ्खला विकासमा थप ध्यान दिनुपर्नेमा सङ्केत गर्दछ। प्रदेशगत रूपमा बागमती प्रदेश बढी प्रतिष्ठान केन्द्रित हुनु क्षेत्रीय सन्तुलित विकासको लागि पनि एउटा महत्त्वपूर्ण सन्देश हो। यस सन्दर्भमा म एउटा कुरा राख्न चाहन्छु। नेपाल उद्योग परिसङ्घले हाल नेपालले आगामी वर्षहरूमा 100 बिलियन डलरको इकोनोमी कसरी हासिल गर्न सकिन्छ भन्ने विषयमा विस्तृत अध्ययन गरिरहेको छ। यस अध्ययनमा कुन कुन क्षेत्रले उच्च वृद्धि दिन सक्छन्, कस्ता नीति सुधार गर्न आवश्यक छ, कति अतिरिक्त लगानी आवश्यक पर्दछ र निजी क्षेत्र, सरकार र विकास साझेदारबीच कस्तो सहकार्य हुनुपर्दछ भन्ने विषयमा गहन अध्ययन गरिरहेको छ र केही महिनामा हामी त्यो अध्ययन प्रतिवेदन सार्वजनिक गर्नेछौँ। यस प्रकारका अध्ययनहरूलाई विश्वसनीय बनाउन केन्द्रीय तथ्याङ्क कार्यालयसँगको सहकार्य अत्यन्त आवश्यक हुन्छ। त्यसैले नेपाल उद्योग परिसङ्घ केन्द्रीय तथ्याङ्क कार्यालयसँग कार्यगत तहमा अझ गहिरो सहकार्य गर्न हामी तयार रहेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। र चाहे त्यो तथ्याङ्क सुधारमा होस्, सर्वेक्षण तथा अध्ययनमा होस् वा नीति निर्माणका लागि आवश्यक विश्लेषणमा होस्, केन्द्रीय तथ्याङ्क कार्यालय र सिएनआईको बिचमा एमओयु नै गरेर हामी चाहिँ सहकार्य गर्नको लागि अगाडि बढ्ने अवस्थामा छौँ।